स्थानीय तहका जनप्रतिनिधिको आडमा कैलाली जिल्लाको चुरे क्षेत्रमा गैर कानुनी रूपमा रुख कटानी मौलाएपछि छानबिनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग सक्रिय भएको हो। अहिले चुरे क्षेत्रमा रहेका 7वटा सामुदायिक वनमाथि अख्तियार कञ्चनपुरले छानबिन गरिरहेको छ भने 2वटा सामुदायिक वनमा विस्तृत छानबिनका लागि अनुसन्धान अधिकृत नै परिचालन गर्न माग गरिएको छ। जसमध्ये एउटा सामुदायिक वनमा भने अनुसन्धान अधिकृत पनि परिचालन भइसकेको बताउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोग महेन्द्रनगरका वन अनुसन्धान विभाग प्रमुख दलबहादुर ऐर।
वनको त धेरै छ नि अनुसन्धान त, वनको त अनुसन्धान पत्रचार यताउता कागजपत्र फिल्ड भइरहेको छ होइन। चुरेको जनता सामुदायिक वन चुरे छ, कालिका सामुदायिक वन, सिद्ध भगवती, सिद्ध बाँसबारी, एक गुवासी सामुदायिक, प्रगति सामुदायिक, जनजागृति।
अहिले कैलाली जिल्लाभरि झण्डै 90 को हाराहारीमा वन सम्बन्धीका उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग महेन्द्रनगरमा छानबिनका लागि परेका छन्। त्यसमा स्थानीय तहका जनप्रतिनिधि आइसकेपछि चुरे क्षेत्रका सामुदायिक वनमा एकपछि अर्को गर्दै गैर कानुनी रूपमा रुख कटानी हुन थालेपछि अख्तियारले चासो बढाएको छ। अवैध रूपमा रुख कटानी भएपछि वनका पदाधिकारीसँगै जनप्रतिनिधिमाथि पनि छानबिन भइरहेको छ। फेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोग महेन्द्रनगरका वन अनुसन्धान विभाग प्रमुख ऐर।
चुरे क्षेत्रको वनको पनि 7वटा छन्, दुईटा विस्तृतमा अनुसन्धानमा परिसकेको छ। अब विस्तृत अनुसन्धानमा अधिकृतहरू तोकेर अब कसले हेर्छ त्यो होइन। 5-6वटा हजुरको अझै चुरेको छ, बाँकी छ हजुरको अनुसन्धानको सिलसिलामा, त्यो विस्तृत अनुसन्धानको लागि गइसकेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग महेन्द्रनगरले चुरे क्षेत्रका आधा दर्जन बढी सामुदायिक वनमा छानबिन गरिरहेकोमा सुदूरपश्चिम प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले पनि चासो दिएको छ। मन्त्रालयले वन निर्देशनालयका निर्देशकको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति परिचालन गरेको छ। यद्यपि अहिलेसम्म छानबिन समितिले प्रतिवेदन भने बुझाएको छैन। प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका प्रवक्ता यज्ञमूर्ति खनाल।
रिपोर्ट आइसकेको छैन, त्यसको छानबिनको लागि चाहिँ हेरफेर धेरै काटियो भन्ने हिसाबले समिति गठन गरेर पठाएको छ। मन्त्रालयले समिति गठन गरेको छ। निर्देशनालयको उपसचिवको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको छ। अब त्यो समितिले अब रिपोर्ट आयो।
जिल्लाको चुरे क्षेत्रमा सबैभन्दा बढी सडक निर्माणको नाममा गैर कानुनी रूपमा रुख कटानी भएको देखिएको छ। यस्तै स्थानीय तह र प्रदेश सरकारको बजेट मार्फत सडकको योजना कार्यान्वयन गर्दा वातावरणीय प्रभाव मूल्याङ्कन र रुख कटानीको आदेश बिना धमाधम रुख काटिएको छ। यस्तै केही सामुदायिक वनमा भने विद्युत विस्तारका क्रममा पनि अनुमति बिना रुख काटिएको छ। त्यसैले अवैध रूपमा भएको रुख कटानीमा सामुदायिक वनका पदाधिकारीसँगै स्थानीय तहका जनप्रतिनिधि पनि दोषी भएको आरोप लाग्न थालेको छ। जिल्ला वन डिभिजन कार्यालय कैलालीका प्रमुख अमर बुलन।
एक दुईवटा सामुदायिक वनमा अब अख्तियारले नै हेरिरहेको छ। आर्थिक पाटोमा अख्तियारले चाहिँ अनुसन्धान गर्दैछ, हेर्दैछ। वनको उसमा चाहिँ अब हामीले चाहिँ त्यो सिद्ध प्रगतिशीलको त हामीले चाहिँ पनि गरिसक्यौँ। अहिले त्यहाँ हाम्रो टोली फेरि यहाँ प्रदेश निर्देशालयबाट चाहिँ अब टोली गठन गरेर अनुगमन गर्ने काम पनि भइरहेछ। जसले गल्ती गरेको छ त्यो अब कारबाहीको दायरामा आउँछ, गल्ती नगरेको त अब गल्ती नगरेको भइहाल्यो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग महेन्द्रनगरले दिनेश एफएम र दिनेश खबरमा प्रसारण भएका र प्रकाशन भएका समाचारलाई नै टेकेर चुरे क्षेत्रका अधिकांश सामुदायिक वनमाथि छानबिन गरिरहेको जनाएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी।